कपिलवस्तुकै ऐतिहासिक र ठूलो रामघाट मेला भर्न प्रत्येक वर्ष जस्तै यस वर्ष पनि निकै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आएका छन्। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने बाणगङ्गा नदीको रामघाटमा मेला भर्न साँझै आएका हजारौं भक्तजनले बिहानै रामघाटमा स्नान गरी नजिकैको रामजानकी मन्दिरमा पूजाआजा गरेका छन्। पूजाआजा गर्नका लागि दर्शनार्थीको घुइँचो बिहानदेखि दिउँसो अबेरसम्म लागेको थियो। यहाँ 80 किलोमिटर पर भारतको गोरखपुर र बस्ती जिल्लादेखि कपिलवस्तुसम्मका श्रद्धालुहरू पूजाआजाका लागि आएको मेला व्यवस्थापन समितिले जनाएको छ। मन्दिर वरिपरि र नदी किनारमा रातभर साधु योगीहरूले जागराम बसी भजन कीर्तन र चुड्का भनेर रमाइलो गरेका थिए। यो ठाउँमा बाँण हानेर पानी निकालेको हुँदा यो ठाउँको नाम रामघाट रहन गई धार्मिक तीर्थस्थल भएको संस्कृतिका जानकारहरू बताउँछन्। मेलाका दिन बिहानै स्नान गरी किनार र रामजानकी मन्दिरमा पूजाआजा गर्नाले मनोकांक्षा पूरा र पापहरू नष्ट हुने धार्मिक जनविश्वास रहेकाले मेलामा भिड लाग्ने गरेको छ। आजकै दिन नदी किनारमा स्नान गरी गौदान गर्नेहरूको पनि निकै भिड हुन्छ। गौदान गर्नाले पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको श्रद्धालुहरू बताउँछन्।
भगवान रामले वनवासको समयमा डुल्दा डुल्दै वन जङ्गलै हुँदै चाहिँ उनी आएका थिए यहाँ। यो चाहिँ पवित्र स्थान, यहाँ कपिल मुनिको आश्रम पनि थियो। पहिले पूर्व भगवान रामभन्दा पहिले यो कपिल मुनिको आश्रम थियो। कपिल मुनिको आश्रमलाई हेर्नलाई पनि उहाँ आउनुभएको थियो र चाहिँ यहाँ पानीको अभाव देखियो। पानीको अभावले गर्दा लक्ष्मणसित उनले भने कि चाहिँ एउटा यहाँ नदीको निर्माण गरिदिनु पर्यो भनेपछि लक्ष्मणजीले यो बाण मारेर यो गङ्गालाई प्रकट गरेका हुन्। यहाँ राम धेरै दिन बसेर यसैमा चाहिँ नहाएका हुनाले, यही घाटमा नहाएका हुनाले यसलाई रामघाट पनि भनिएको छ। भगवान विष्णुको महिना मानिएको छ। यसमा चाहिँ कुनै किसिमको चाहिँ दान धर्म गर्दाखेरि 100 गुणा बढी चाहिँ फल पाइन्छ भन्ने एउटा हाम्रो धारणा छ। र यो पुरा कार्तिक महिनामा विभिन्न विभिन्न तिथिमा चाहिँ यसको चाहिँ विभिन्न विभिन्न किसिमको चाहिँ त्यो छ, महत्त्व छ। र अहिले जस्तै कार्तिकभरि पुरा स्नान गरियो भने जो मान्छे गर्छ त्यो एक थोकको कुरा हो। तर कुनै समयको अभावले वा कुनै कारणले गर्दा यदि गृहस्थ मान्छेहरूले यसमा दिनहुँ स्नान गर्न सके छैनन् भने यो महिनाभरिको लागि अन्तिम दिन यो पूर्णमासीको तिथिमा स्नान गरेपछि त्यत्तिकै पुण्य पाइन्छ भन्ने हाम्रो धारणा र विश्वास छ। यसले गर्दा हामी चाहिँ हिन्दूहरू यसलाई बहुत महत्त्व दिएका हुन्छौँ।
त्रेता युगमा भगवान राम वनवास जाने क्रममा सीतालाई पानी प्यास लागेको र लक्ष्मणले बाण हानी नदी निर्माण गरेको जनविश्वासले यस नदीको नाम बाणगङ्गा नदी पर्न गएको हो। बाण नदीको यसै घाटमा राम भगवान नुहाउनु भएकाले यो घाटको नाम रामघाट हुन गएको कथन छ। पानी प्यास लागेपछि बाण हानेर पानी निकालेको धार्मिक जनविश्वास रहेको छ। कार्तिक महिना भगवान विष्णुको महिना मानिएकाले यस महिनामा दान गरेमा 100 गुणा बढी फल पाइने धार्मिक मान्यता रहेको छ।
पूर्णमासी तिथि का महत्वपूर्ण मेला रामघाट में माना जाता है, इसीलिए बहुत महाफलकारी है। गौ और दान करते हैं यहाँ पर, और यहाँ सब लोग मेला कुंभ लगा, पूर्णमासी तिथि था इसीलिए मेला कुंभ लगा है। सब सज्जन माता बहनों भाई बांधव मिल करके यहाँ आकर के सब मेला के उपलक्ष्य में यहाँ दान देते हैं और अनिवार्य काम करते हैं।
कार्तिक शुक्ल पूर्णिमाको दिन रामघाट कुम्भमा नुहाउने र गौदान गर्नाले पाप कट्ने र आउँदो दिनमा राम्रो हुने जनविश्वास रहेको अर्का स्थानीय श्यामनारायण उपाध्याय बताउँछन्।
पूर्णमासी तिथिमा धेरै पहिलादेखि चाहिँ यहाँ परापूर्वकालदेखि स्नान गर्न मान्छे आउने, धार्मिक पूजा गर्ने, भगवान शङ्करको पूजा गर्ने र यो तिथिले हामीलाई वर्षभरिको हामी गरेको क्रियाकलाप पनि राम्रो हुन्छ, सफा हुन्छ, हाम्रो आत्मा सफा हुन्छ। त्यो हिसाबमा हामी चाहिँ धेरै पहिले पौराणिक कालदेखि नै यहाँ रामघाट नदीमा आएर स्नान गर्ने, पूजापाठ गर्ने, त्यसपछि मेला हेर्ने गर्ने गरेका छौँ।